हामी अब अर्को पार्ट लिएर आएको छौँ होइन। यसमा चाहिँ हामी क्वालिटी कन्ट्रोलको कुरा गर्छौँ। क्रुड ड्रगको क्वालिटी कन्ट्रोल कसरी गरिन्छ त भन्दाखेरि क्रुड ड्रगलाई होइन, हामीले चाहिँ क्वालिटी कन्ट्रोल गर्ने भनेको चाहिँ सिस्टमेटिक प्रोसेस अफ इभ्यालुएट गर्ने होइन, इन्स्योर गर्ने, यसको आइडेन्टिटी अनि प्युरिटी चेक गर्ने होइन, अनि क्वालिटी चेक गर्ने, राम्रो गर्ने होइन, अनि सेफ्टीहरू मेजर कन्सर्न गर्ने होइन, ध्यान दिने त्यसमा। ओभरअल के हो भन्दाखेरि पोस्ट हार्भेस्ट प्रोसेसिङ जति छ यिनीहरूलाई चाहिँ प्रपरली ह्यान्डल गरेर चाहिँ हामीले क्वालिटी कन्ट्रोल गर्न सक्छौँ होइन। यहाँनिर चाहिँ त्यही कुराहरू डेफिनेसन बनाएर गरेको छ होइन। अनि यसमा चाहिँ क्वालिटी कन्ट्रोलले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ होइन, यसले चाहिँ क्रुड ड्रगको चाहिँ के कुरालाई इन्स्योर गर्छ, के कुरालाई मेक स्योर गर्छ भन्दाखेरि चाहिँ होइन, त्यहाँनिर आइडेन्टिफिकेसनमा कुनै मिस्टेक छैन भन्ने कुरालाई मेक स्योर गर्छ होइन। अनि क्लिन र प्योर फर्म चाहिँ अब्टेन गराउँछ होइन, अनि डट फ्री होइन, अनि पेस्टहरू फ्री, अनि अरू कुनै प्लान्ट मेटेरियलबाट चाहिँ फ्री, एकदमै क्लिन र प्योर प्रोडक्ट अब्टेन गर्ने गर्छ होइन। अनि त्यसै गरी यसमा चाहिँ कुनै हार्मफुल सब्सटान्सहरू छैन भन्ने कुरा पनि मेक स्योर गर्छ होइन। त्यहाँनिर कुनै पनि हार्मफुल सब्सटान्स छैन भन्ने कुरा मेक स्योर गर्छ। अनि यसको कन्सिस्टेन्ट क्वालिटी चाहिँ मेन्टेन गरिराख्ने कुरा पनि मेक स्योर गर्छ यो क्वालिटी कन्ट्रोलले। यो कुरा भयो होइन। यो क्वालिटी कन्ट्रोलमा यत्रो धेरै त गरिराख्नु पर्दैन, तर जे होस् जेनरल कुराहरू बुझिराख्नुपर्छ। अनि यसै गरी यसको इम्पोर्टेन्स भनेको त्यही हो, एफिकेसी र इफिसियन्सी मेन्टेन गर्नका लागि होइन, त्यो प्रोडक्टको इफिसियन्सी एकदमै राम्रो बनाउनका लागि होइन, प्लान्ट प्रोडक्टको, अनि प्लान्ट प्रोडक्टहरूको सेफ्टी इन्स्योर गर्नका लागि होइन, प्लान्ट प्रोडक्टहरू सेफ छन् भन्ने कुरा चाहिँ मेक स्योर गर्नका लागि पनि यो क्वालिटी कन्ट्रोल एकदमै इम्पोर्टेन्ट छ। क्वालिटी कन्ट्रोलले यो कुराहरूमा हेल्प गर्छ अनि क्वालिटीको कन्सिस्टेन्सीमा नि हेल्प गर्छ होइन, राम्रो क्वालिटी बनाइराख्ने कुरामा नि यो के अरे क्वालिटी कन्ट्रोलले हेल्प गर्छ। अनि त्यसै गरी यसले चाहिँ लिगल इस्युहरूलाई चाहिँ होइन, लिगल इस्युहरूलाई चाहिँ अभोइड गर्ने काम गर्छ। क्वालिटी कन्ट्रोलले चाहिँ जति पनि मार्केटमा निड हुन्छ, जस्तो खालको प्रोडक्ट जस्तो खालको चाहिने खालको निड हुन्छ, हो त्यही निड अनुसारको चाहिँ प्रोडक्टहरू बनाइदिन्छ यो क्वालिटी कन्ट्रोल गर्दाखेरि। त्यही भएर चाहिँ त्यो कुरा पनि इम्पोर्टेन्ट छ। अनि त्यसै गरी यसले चाहिँ प्रोडक्टको इकोनोमिक भ्यालु बढाउने पनि कुरामा पनि हेल्प गर्छ, मेन्टेन गर्न हेल्प गर्छ। त्यो कुरा भयो यसको इम्पोर्टेन्स क्वालिटी कन्ट्रोलको होइन। अनि त्यसै गरी अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ इफेक्टिभ क्वालिटी कन्ट्रोलका लागि होइन कस्तो इभ्यालुएसन अथवा चेकहरू गरिन्छ त भन्दाखेरि डिफ्रेन्ट चेकहरू गरिन्छ होइन। यो खासै सोधिरहेको त हुँदैन, के सोधिरहेको त हुँदैन, त्यही पनि जानकारीको लागि यदि कहीँबाट सोध्न सकिहाल्यो भने चाहिँ यस्तो यस्तो तरिका त्यो नछुटोस् भनेर। अर्ग्यानोलेप्टिक इभ्यालुएसन, त्यो भनेको सेन्सरी चेक, यत्तिकै नर्मल आफ्नो सेन्स अर्ग्यानहरूले गरेर चेक गर्ने के, जस्तै अब यसो हेरेर होइन यो कतिको ठिक छ छैन भनेर त्यो कलर हेरेर यो हरियो छ कि छैन भनेर त्यसरी हेरेर अब्जर्भ गर्ने होइन। अनि सुँघेर यसो सुँघेर चाहिँ कतिको यो ऊ छ छैन भन्ने कुरा चाहिँ इभ्यालुएट गर्ने भयो होइन, अर्ग्यानोलेप्टिक इभ्यालुएसन भनेको। अनि म्याक्रो स्कोपियल इभ्यालुएसन भनेको चाहिँ यो नाङ्गो आँखाले हेरेर गर्नेवाला भयो होइन। यसको फिचरहरू हेरेर होइन, बाहिरको फिचरहरू हेरेर चाहिँ कस्तो के हो भनेर चाहिँ त्यो यो कस्तो खालको प्रोडक्सन हो भनेर चाहिँ त्यो गर्ने इभ्यालुएट गर्ने भयो होइन, चेक गर्ने भयो। अनि त्यसै गरी माइक्रोस्कोपियल इभ्यालुएसन भनेको चाहिँ माइक्रोस्कोपबाट चेक गर्ने होइन, यसमा कस्तो खालको केमिकल कम्पोनेन्ट छ यसको टिस्यु सेलहरूमा होइन, हो त्यसरी चाहिँ चेक गर्नेवाला भयो होइन, क्वालिटी कन्ट्रोल गर्नका लागि। अनि त्यसै गरी अर्को भनेको चाहिँ फिजिकल इभ्यालुएसन गरेर पनि क्वालिटी कन्ट्रोल गर्न सकिन्छ। जस्तै कि यसको फिजिकल प्रोपर्टीहरू, ड्रगको फिजिकल प्रोपर्टीहरू चाहिँ हेरेर होइन, अनि यसको अब सपोज अब कुनै पर्टिकुलर प्रोडक्ट छ, यसमा कति कति वाटर एमाउन्ट प्रेजेन्ट छ होइन, यसमा कति ऊ छ प्रेजेन्ट छ भनेर, अरू डिफ्रेन्ट केमिकलहरू कति एमाउन्टमा प्रेजेन्ट छ, हो त्यस्तो कुराहरू हेरेर इभ्यालुएट गरेर चाहिँ गर्ने मेथड क्वालिटी कन्ट्रोल यसरी पनि गर्न सकिन्छ। अनि अर्को केमिकल इभ्यालुएसन गरेर पनि क्वालिटी कन्ट्रोल गर्न सकिन्छ। त्यसमा चाहिँ केमिकल टेस्टहरू गरेर होइन, त्यो कम्पोनेन्टको केमिकल कम्पोनेन्टहरूलाई डिफ्रेन्ट कम्बिनेसनहरू ट्राई गरेर उ गरेर त्यसरी चाहिँ क्वालिटी कन्ट्रोल गर्न सकिन्छ, क्वालिटी राम्रो बनाउन सकिन्छ। अनि त्यसै गरी सेफ्टी इभ्यालुएसन गरेर भनेको लिमिट टेस्ट र कन्टामिनेन्टहरू लिमिट गरेर, जस्तै कि कुन चाहिँ हार्मफुल छ छैन होइन, कुन चाहिँ कन्टामिनेन्ट छ छैन, हो त्यसलाई चाहिँ टेस्ट गर्ने के। हार्मफुल छ भने त्यसलाई रिमुभ गरिदिने होइन, छैन भने चाहिँ अब हार्मफुल छैन भने राम्रो छ भने हो त्यसरी चाहिँ क्वालिटी बढाउने काम गर्ने सेफ्टी इभ्यालुएसनबाट पनि गर्न सकिन्छ। अब अर्को कुरा गरौँ हर्बल कस्मेटिक्सको। अब यो हर्बल कस्मेटिक्सको कुरा गर्दाखेरि होइन, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हर्बल कस्मेटिक भनेको।
हर्बल प्रोडक्टहरूबाट अब्टेन गर्ने प्रोडक्टहरू भयो क्या। हर्बल जति पनि नेचुरल प्रोडक्टहरू छ होइन, नेचुरल प्लान्ट प्रोडक्टहरू छ, त्यहाँबाट चाहिँ युजफुल कस्मेटिक प्रोडक्टहरू बनाउने कुराहरू आउँछ होइन। यसमा यो चाहिँ कस्मेटिक्स भन्ने वर्ड चाहिँ कहाँबाट आयो त? ग्रिसको कोसम र टिकियोस भन्नेबाट आयो होइन। त्यो भनेको हेभिङ पावर होइन, एरेन्ज स्किल इन डेकोरेटिङ, यो कुराहरू भयो। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हर्बल कस्मेटिक्स भनेको article intended to be rubbed, poured and sprinkled, introduced into or otherwise applied to human body or any part for cleansing, beautifying, promoting attractiveness or altering the appearance. यो भने चाहिँ प्लान्ट प्रोडक्टबाट अब्टेन गरेको जति पनि प्लान्टबाट अब्टेन गरेको जति पनि प्रोडक्टहरू छ त्यसलाई चाहिँ होइन आफ्नो बेनिफिटका लागि युज गर्ने होइन, बेनिफिटका लागि चाहिँ ह्युमन बेनिफिटका लागि युज गर्ने डिफ्रेन्ट कस्मेटिक आइटमहरू बनाएर चाहिँ युज गर्ने त्यो कुराहरू हर्बल कस्मेटिक्स भयो होइन। यसमा चाहिँ धेरै खालको हर्बल कस्मेटिक्सहरू युज गर्न सकिन्छ, धेरै प्लान्ट प्रोडक्टहरूबाट गर्न सकिन्छ होइन। त्यसमा चाहिँ अब डिफ्रेन्ट टाइप अफ हर्बल कन्डिसनरहरू युज गर्न सकियो, हर्बल सोपहरू, फेस वासहरू बनाएर होइन, हर्बल स्याम्पूहरू बनाएर एन्ड मेनी मोर एक्सेप्सनल त्यो जति पनि मान्छेहरूले के अरे युज गर्ने त्यो सबै गरेर भयो होइन। त्यो चाहिँ डिफ्रेन्ट प्लान्टको डिफ्रेन्ट कम्पोनेन्टहरूबाट चाहिँ अब्टेन गरेर चाहिँ यसरी different type of cosmetics, herbal कस्मेटिक्सहरू बनाउन सकिन्छ त्यो कुराहरू। अनि यसमा जेनरल अब यसको एडभान्टेजको कुरा गरौँ, यो चाहिँ बेसिक इन्ट्रोडक्सन। अनि त्यसै गरी अब एडभान्टेजहरू के के छ त यसो हर्बल कस्मेटिक्सको फाइदाहरू के के छ त भन्दाखेरि यसले नेचुरल प्रोडक्ट गर्छ होइन, नेचुरल प्रोडक्ट दिन्छ यसले होइन। हर्बल कस्मेटिक्स भनेको नेचुरल प्रोडक्ट हो जुन चाहिँ सिन्थेटिक तरिकाले केमिकलबाट एक्सट्र्याक्ट गरिएको होइन, जुन चाहिँ नेचुरली अब्टेन गरिएको, त्यही भएर एकदमै फाइदाजनक हुन्छ यो होइन। अनि यो युज गर्नलाई एकदमै सेफ हुन्छ क्या, सेफ टु युज, युज गर्न एकदमै सेफ हुन्छ। किन यो चाहिँ के अरे यसले यसको त्यस्तो धेरै साइड इफेक्ट हुँदैन होइन, अनि त्यही भएर चाहिँ एकदमै सेफ हुन्छ यो युज गर्नका लागि नेचुरल प्रोडक्ट भएर। अनि यो चाहिँ सबै खालको स्किन टाइपहरूसँग चाहिँ युजफुल हुन्छ के, कम्प्याटिबल हुन्छ होइन, युज गर्न सकिने खालको हुन्छ, सबै खालको स्किन टाइपलाई चाहिँ राम्रै गर्ने हुन्छ हर्बल प्रोडक्ट, हर्बल कस्मेटिक्सहरूले। अनि त्यसै गरी यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यति धेरै प्रोडक्टहरू, यति धेरै हर्बल प्रोडक्टहरूले यति त्यो पर्टिकुलर कामको लागि युज हुन्छ होइन। त्यसमा चाहिँ मान्छेहरूले आफ्नै चोइस बनाएर पनि आफ्नै चोइस गरेर चाहिँ जुन प्रोडक्ट पनि युज गर्न सक्छन्, जुन प्लान्टबाट अब्टेन गरेको प्रोडक्ट पनि चुज गर्न सक्छन्। त्यही भएर एकदमै धेरै चोइसको अप्सन हुन्छ चुज गर्ने होइन हर्बल कस्मेटिक्सबाट। अनि यो चाहिँ कस्ट एफोर्डेबल हुन्छ होइन, एफोर्ड गर्न सकिन्छ, अलिक चिपर हुन्छ सिन्थेटिक भन्दा होइन, केमिकल्ली अब्टेन गरेको भन्दा चाहिँ चिपर हुन्छ। अनि यसको साइड इफेक्ट हुँदैन, यो कुरा नो अथवा लेस साइड इफेक्ट त्यो चाहिँ हुन्छ, साइड इफेक्ट एकदमै कम हुन्छ हर्बल कस्मेटिक्सको। यो भयो यसको केही इम्पोर्टेन्सहरू, फाइदाहरू होइन। अनि त्यो कुराहरू भयो। अनि यसको इक्जाम्पलहरू आयो भने अब यसरी नै डिफ्रेन्ट टाइप अफ हर्बल कन्डिसनरहरू होइन, हर्बल कस्मेटिक्सको इक्जाम्पल लेख्नु पऱ्यो भने कन्डिसनर, हर्बल सोपहरू बनाउनु मिल्छ, फेस वास, हर्बल स्याम्पू। अरू यहाँनिर के छ भन्दाखेरि एलोभेरा होइन, लिफ एक्सट्र्याक्ट अफ एलोभेरा, जसमा चाहिँ vitamin A, C, E, B, B12, folic acid यिनीहरू हुन्छ होइन। त्यसले चाहिँ ड्राई स्किनको ट्रिटमेन्ट गर्नलाई हेल्प गर्छ। यसरी इक्जाम्पल यो लेख्दा हुन्छ होइन। यसरी चाहिँ डिफ्रेन्ट टाइप अफ लेख्दाखेरि हुन्छ होइन। ग्रिन टी होइन, क्यामेलिया साइनेन्सिस, यसमा चाहिँ 20 times stronger antioxidant and vitamin E हुन्छ होइन। त्यसले चाहिँ स्किन प्रोटेक्सनलाई हेल्प गर्छ। यस्तो यस्तो कुराहरू होइन। एन्टी एजिङको लागि क्यारोट होइन, जुन चाहिँ भिटामिन एमा रिच हुन्छ, एन्टी एजिङ र रिभाइटलाइजिङको एजेन्टको रूपमा काम गर्छ एन्टी एजिङ ट्रिटमेन्ट। यसरी चाहिँ इक्जाम्पलहरू लेख्दा हुन्छ, त्यो सोधिरहेको हुन्छ हर्बल कस्मेटिक्स यसको इक्जाम्पलहरू भनेर होइन। यसरी चाहिँ डिफ्रेन्ट उयोहरू लेख्न सकिन्छ। अब यसपछि अर्को portion potentiality of herbal drug र हर्बल बेस्ड इन्डस्ट्री, यसको पोटेन्सियल के कस्तो छ त, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। यो कुरा चाहिँ सोधिरहेको पनि हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि नेपाल भनेको एउटा के अरे बायोडाइभर्सिटी भएको, बायोडाइभर्सिटीमा एकदमै धनी मुलुक हो, देश हो होइन। के छ भन्दाखेरि डिफ्रेन्ट टाइप अफ क्लाइमेटिक कन्डिसनहरू पाउँछ हाम्रोमा। एकदमै चिसो ठाउँ पनि पाउँछ नेपालमा होइन, एकदमै गर्मी ठाउँ पनि पाउँछ, अनि ठिक्कको क्लाइमेटवाला पनि पाउँछ, चिसो गर्मी सबै खालको मिक्स क्लाइमेट हुन्छ होइन। अनि बायोडाइभर्सिटी एकदमै धेरै हुन्छ। प्लान्ट ग्रो हुने भनेको कि त धेरै प्लान्ट ग्रो हुन सक्ने त्यही त हो, सबै कन्डिसनहरू एभाइलेबल छ क्या।
तातो तातो अलिक हट क्लाइमेटमा ग्रो हुने प्लान्टहरू पनि हट क्लाइमेटमा ग्रो हुनलाई पनि त्यो कन्डिसन पनि एभाइलेबल छ होइन। अनि ठिक्कको क्लाइमेट पनि एभाइलेबल छ। एकदमै धेरै चिसोमा ग्रो हुने छ भने त्यो पनि एभाइलेबल छ, सबै एभाइलेबल छ। त्यही भएर धेरै भेराइटी अफ स्पेसिस पाइन्छ क्या। प्लान्ट स्पेसिस लगभग 7000देखि 7000 जतिको चाहिँ प्लान्ट स्पेसिसहरू नेपालमा प्रेजेन्ट छन् होइन। त्यसमध्ये 700 अराउन्ड जति चाहिँ 700 हाराहारी चाहिँ मेडिसिनल प्लान्टहरू छन् होइन। थाहा पाएको जति, थाहा भएको जति होइन। त्यसमध्ये धेरै चाहिँ एरोमेटिक प्लान्टहरू हुन् मेडिसिनल होइन। अनि त्यो कुरा आयो। अब यहाँनिर के छ भन्दाखेरि लगभग 30% जति मोडर्न ड्रगहरू जुन छ, मोडर्न एलोपेथिक ड्रगहरू छ होइन, मोडर्न तरिका, मोडर्न सिन्थेटिक ड्रगहरू जुन छ, अब्टेन गरेको मेडिसिनहरू होइन, त्यो पनि प्लान्टबाटै डिराइभ भएको हुन्छ कि। लगभग अलमोस्ट धेरै जसो चाहिँ मेडिसिनहरू चाहिँ प्लान्टबाटै डिराइभ हुन्छ क्या। अलमोस्ट कुनै कुनै चाहिँ ल्याबमा चाहिँ डिफ्रेन्ट केमिकलहरू मिक्स गरेर चाहिँ गर्न पनि सकिन्छ, तर म्याक्सिमम् चाहिँ त्यहीँबाट अब्टेन गरेको हुन्छ, प्लान्टबाट अब्टेन गरेको हुन्छ। त्यसको एकदमै धेरै स्कोप छ के। यो हर्बल ड्रगहरू चाहिँ एकदमै धेरै पोटेन्सियल छ नेपालमा। किन भन्दाखेरि डाइभर्स क्लाइमेट छ नि त हाम्रोमा, डाइभर्स कन्डिसन, बायोडाइभर्सिटी एकदमै छ होइन, युनिक जियोग्राफी र पोजिसन एकदमै राम्रो छ। त्यही भएर चाहिँ हर्बल ड्रगहरूको लागि चाहिँ एकदमै धेरै पोटेन्सियल छ। अनि हर्बल बेस्ड इन्डस्ट्रीहरूको पनि एकदमै धेरै पोटेन्सियल छ यहाँनिर होइन। हर्बल प्रडक्टहरू अब्टेन गरे पछाडि मान्छेहरूको के अरे सबैको ध्यान आकर्षण चाहिँ हर्बल इन्डस्ट्रीहरूतिर, हर्बल प्रडक्टहरूतिर जाने हुँदाखेरि चाहिँ होइन, यसको यो इन्डस्ट्रीको पनि एकदमै धेरै स्कोप छ, एकदमै धेरै युज छ। अब यसको मेजर पोइन्ट वाइज हेरौँ यसको होइन, यसको पोटेन्सियलिटी कस्तो के छ भनेर। ल, हर्बल ड्रग र हर्बल बेस्ड इन्डस्ट्रीको चाहिँ पोटेन्सियल के कस्तो छ त? एबुन्डेन्ट र मेटेरियल र मेडिसिनल प्लान्टहरू एभाइलेबल छन् होइन। नेपाल भनेको मैले त्यही अघि कुरा गरिहालेँ होइन, 7000, लगभग 7000 जतिको हायर प्लान्ट स्पेसिस भएको ठाउँ हो नेपाल होइन, जहाँनिर चाहिँ 700 अराउन्ड जति चाहिँ 700 हाराहारी चाहिँ मेडिसिनल प्लान्टहरू छन् होइन। अब यो हाम्रो डिफ्रेन्ट सिस्टम इकोसिस्टमले चाहिँ होइन, इकोसिस्टमले गर्दाखेरि चाहिँ धेरै खालको प्लान्टहरू यहाँनिर थ्राइभ गर्न सक्छ, ग्रो हुनसक्छ होइन। अब यहाँ इक्जाम्पलको कुरा गर्दाखेरि कस्तो भन्दाखेरि सोर्सिया चिराइता भन्ने हामीले पढेकै प्लान्टहरूबाट इक्जाम्पल दिउँ होइन। सोर्सिया चिराइता भन्ने प्लान्ट चिराइतो होइन, यो चाहिँ आफ्नो बिटर टेस्टको लागि जानिन्छ र एकदमै धेरै युजफुल छ होइन। ट्रेडिसनल युज फिभर ट्रिट गर्न, डायबिटिजहरू एसेट्रा यस्तो धेरै डिजिज अथवा एलिमेन्ट्सहरू क्योर गर्नको लागि हेल्पफुल हुन्छ। यो चाहिँ हिल्ली रिजनमा एकदमै धेरै पाइन्छ क्या, एकदमै एबुन्डेन्टली ग्रो हुन्छ हिल्ली रिजनतिर। यो एउटा रिजनमा पायो होइन, धेरै खालको एबुन्डेन्ट र मेटेरियल, धेरै खालको डिफ्रेन्ट होइन, एकदमै धेरै पाइन्छ। त्यसमा चाहिँ अब हिल्ली रिजनमा पनि पाइन्छ यो। अब ओफियोकर्डिसेप्स साइनेन्सिस यार्सागुम्बा भनेको एकदमै हाई हिमालयमा पाउँछ होइन। यो भनेको किङ अफ मेडिसिनल प्लान्ट हो होइन। यो पनि हामीले त्यसरी चाहिँ अब्टेन गर्न सक्छौँ मेडिसिनल प्लान्ट। यो पनि डिफ्रेन्ट क्लाइमेटमा ग्रो भयो, यो हिल रिजनमा, यो हिमालयमा। अब अजाडिराक्टा इन्डिका निम भनेको चाहिँ लो ल्यान्डतिर, लो अल्टिट्युडमा ग्रो हुन्छ होइन, तराई रिजनतिर होइन नेपालको। त्यस्तोमा यो चाहिँ एकदमै हाई पोटेन्सियल भएको मेडिसिनल प्लान्ट हो। यो पनि डिफ्रेन्ट क्लाइमेटमा ग्रो भयो। यसरी Himalaya hilly region, Himalaya region, Terai region, यसरी डिफ्रेन्ट डाइभर्स क्लाइमेटिक कन्डिसनमा नि ग्रो भयो। त्यही भएर एबुन्डेन्ट र मेटेरियल छ क्या मेडिसिनल प्लान्ट। यसको हर्बल ड्रगहरूको चाहिँ एकदमै धेरै पोटेन्सियल। यो चाहिँ के पोटेन्सियल चाहिँ किन छ भन्दाखेरि चाहिँ यो डिफ्रेन्ट क्लाइमेटमा धेरैवटा डिफ्रेन्ट प्लान्टहरू चाहिँ एभाइलेबल छ हाम्रो, त्यही भएर एकदमै धेरै पोटेन्सियल छ हर्बल ड्रग र हर्बल बेस्ड इन्डस्ट्रीहरूको। अब यहाँ हाम्रो चाहिँ के छ त भन्दाखेरि अर्को भनेको रिच ट्रेडिसनल नलेज छ क्या हाम्रो। हर्बल ड्रगको पोटेन्सियल भनेको अर्को के हो त? रिच ट्रेडिसनल नलेज छ हाम्रो भनेको। ट्रेडिसनल हाम्रो पहिला पुर्खौँदेखि चाहिँ होइन ट्रेडिसनल मेडिसिन सिस्टमहरू युज गर्दै आएका छन्, आयुर्वेदा सिस्टमहरू, आम्ची भनेको तिब्बतन मेडिसिन सिस्टमहरू होइन, अनि यस्तो डिफ्रेन्ट मेडिसिन सिस्टमहरू चाहिँ प्र्याक्टिस गर्दै आइरहेका छन्, यस्तो चाहिँ युज गर्दै आइरहेका छन् होइन। यसमा चाहिँ हाम्रो पुर्खौँदेखि चाहिँ तरिकाहरू सबै थाहा थियो होइन, कसरी युज गर्ने, त्यसलाई के युज गर्ने भनेर चाहिँ त्यो ट्रेडिसनल नलेज चाहिँ एकदमै धेरै छ हाम्रो होइन, डिफ्रेन्ट प्रोडक्टहरू, लोकल प्रोडक्टहरू भएर। अब जस्तै इक्जाम्पल लिउँ, निमकै कुरा गरौँ, अजाडिराक्टा इन्डिका जुन चाहिँ तराई रिजनमा कमन छ होइन। यो चाहिँ पहिल्यैदेखि के गर्दै एन्टिसेप्टिकको रूपमा युज गर्दै आइएको छ, एन्टिफङ्गल उसको लागि होइन। अनि पेस्टिसाइड, निम भनेको त नेचुरल पेस्ट रिपेलरको रूपमा काम गर्छ, पेस्टहरूलाई भगाउन पनि हेल्प गर्छ। अनि त्यसै गरी यसको लिफहरू भयो, पत्ता अनि बोक्राहरू, ओइलहरू होइन, यिनीहरूको चाहिँ आफ्नो डिफ्रेन्ट प्रोडक्टहरू बनाउन चाहिँ हेल्पफुल छ। यसरी चाहिँ herbal based industry, herbal based product, herbal ड्रगहरूको चाहिँ मेडिसिनहरूको चाहिँ एकदमै धेरै पोटेन्सियल छ यो। किन भन्दाखेरि एकदमै ट्रेडिसनल नलेजबाट रिच छ क्या, त्यसले गर्दाखेरि नयाँ प्रोडक्टहरू बनाउन पनि एकदमै सजिलो हुन्छ। अर्को भनेको पोटेन्सियल अर्को के छ त भन्दाखेरि इकोनोमिक ग्रोथ र जब क्रिएसनको पोटेन्सियल छ हर्बल ड्रगहरूमा। हर्बल प्रोडक्टहरूबाट होइन डिफ्रेन्ट टाइप अफ पिपुललाई चाहिँ धेरै खालको जबहरू गर्न मिल्छ होइन। त्यसले चाहिँ के गर्ने भन्दाखेरि हर्बल प्रोडक्टहरू बनाउँदाखेरि होइन, ट्रेड गर्दाखेरि चाहिँ मान्छे त्यहाँका लोकलहरू अथवा जति पनि इन्भल्भ गर्ने मान्छेहरू, इन्भल्भ हुने मान्छेहरू छन्, उनीहरूको लागि जबको रूपमा काम गर्यो, इकोनोमी इन्कम जेनेरेट गर्ने एउटा सोर्स भयो होइन। यसमा चाहिँ इक्जाम्पलको कुरा गर्दाखेरि अब यार्सा गुम्बाको ट्रेड चाहिँ होइन ले के गर्छ त भन्दाखेरि मिलियन्स अफ रुपिज चाहिँ लोकल इकोनोमीलाई सपोर्ट गर्छ क्या। लोकल मान्छेहरूलाई चाहिँ लाखौँ पैसाको आम्दानी हुन्छ होइन, त्यो अफ हाई अल्टिट्युड डिस्ट्रिक्टहरू जस्तै डोल्पा हुम्लाहरू भयो, यसरी चाहिँ इकोनोमिकली सपोर्ट गर्ने भयो क्या त्यो हर्बल ड्रगहरूले, हर्बल बेस्ड इन्डस्ट्रीहरूले यसरी चाहिँ सपोर्ट गर्छ, इन्कम जेनेरेट गरेर, इकोनोमीलाई ग्रोथ गराएर, जबहरू क्रिएट गराएर मान्छेलाई। अनि त्यसै गरी हेल्थ केयरमा नि कन्ट्रिब्युट गर्छ होइन। यसको पोटेन्सियल भनेको हर्बल प्रोडक्टहरूको हेल्थ केयरमा चाहिँ कन्ट्रिब्युट गर्ने भयो होइन। हर्बल ड्रग भनेको नेचुरल प्रोडक्ट हो होइन। नेचुरल प्रोडक्ट भएपछि चाहिँ यसले डिफ्रेन्ट के अरे नेचुरल प्रोडक्ट भएपछि यसले हेल्थमा एकदमै राम्रो गर्ने भयो होइन। अनलेस त्यो अनलाइक त्यो के अरे कन्भेन्सनल मोडर्न मेडिसिनहरू जस्तोले होइन, मोडर्न मेडिसिनहरूले जस्तो साइड इफेक्टहरू त्यस्तो धेरै गर्ने भएन होइन। उनीहरू चाहिँ हेल्थमा असर पनि पुर्याउने हुन्छ होइन। जस्तै अब पारासिटामोलहरू भयो, यिनीहरू धेरै कन्ज्युम गर्यो भने हेल्थलाई असर गर्छ, त्यस्तो हुँदैन यो नेचुरल प्रोडक्टहरू त होइन। अनि त्यसै गरी यसमा इक्जाम्पलको कुरा गर्दाखेरि many rural Nepali communities still rely on local herbal remedy होइन, for common ailment like cold, cough, digestive इस्युहरू, यिनीहरूका लागि चाहिँ लोकल मान्छेहरूले चाहिँ त्यसमा हर्बल प्रोडक्टहरूमै रिलाइ गरिरहेका हुन्छन् होइन। जुन चाहिँ उनीहरूले आफै लोकल्ली एभाइलेबल प्लान्टहरू युज गर्छन्, जस्तै ज्यान्थोजाइलम आर्मेटम जुन चाहिँ टिमुर हो, यो चाहिँ डाइजेस्टिभ प्रब्लमहरू, टुथ एकहरूको लागि चाहिँ युज गर्दै आइरहेका छन्। यस्तो यस्तो भयो क्या, हेल्थको लागि एकदमै राम्रो गर्ने भयो हर्बल प्रोडक्टले। यो भयो यसको पोटेन्सियल हर्बल ड्रगहरूको। अर्को पोटेन्सियल टुरिज्मको पोटेन्सियल हुन्छ, हर्बल टुरिज्म। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि डिफ्रेन्ट इन्टरनेसनल टुरिस्टहरू, भिजिटरहरू, उनीहरू चाहिँ ट्रेडिसनल हिलिङ प्र्याक्टिसहरूमा आकर्षित भएका हुन्छन् होइन। अनि उनीहरूले ट्रेडिसनल तरिकाले हिल हुने गर्ने टेक्निकहरू जान्न खोज्छन्, गर्न खोज्छन् होइन। त्यसको लागि चाहिँ उनीहरूका लागि चाहिँ एउटा एट्र्याक्सन पोइन्ट हुन्छ होइन। त्यसले चाहिँ हाम्रो इन्कम जेनेरेसनमा नि हेल्प गर्छ। यसरी चाहिँ हर्बल प्रोडक्ट र हर्बल रिलेटेड प्रोडक्ट र अनि हर्बलको इन्डस्ट्रीहरूको यस्तो धेरै पोटेन्सियल छ क्या, यस्तो धेरै पोटेन्सियल छ। यस्तो यस्तो कुराहरूमा यस्तो यस्तो कुराहरू लेखे चाहिँ पुग्छ। यति भएपछि अब यति भएपछि चाहिँ हामीले यो फार्माकोग्नोसी च्याप्टर चाहिँ सकायौँ। योभन्दा अरू फाल्तु केही छ जस्तो लाग्दैन होइन। यति नै गरौँ, यस पछाडि हामी अर्को च्याप्टरमा नि मुभ गरिहाल्छौँ।